दामी छ गाइज। लास्ट जाडो हो गाइज, लास्ट जाडो हो टपमा चाहिँ। बिहान नै 5 बजी उठेर नन एक घन्टा हिँडेर चाहिँ आएको यो भ्यू पोइन्टमा। खतरा देखियो खतरा। Hello guys, good morning from Phil Hill. यो चाहिँ टपमा छ भ्यू पोइन्ट। बिहान नै 5 बजी हिँडेर आएको, राति चाहिँ आउने बेला चाहिँ भिडियो बनाउन पाएन होइन, रात परेको थियो। टक्क पछाडि कञ्चनजङ्घा एबिसी, यता चाहिँ यताको साइडमा चाहिँ धौलागिरी छ। दामी छ भ्यू गाइज, यहाँदेखि चाहिँ खतरा भ्यू छ, दामी छ guys. Morning view morning. Last जाडो हो गाइज, लास्ट जाडो हो टपमा चाहिँ। बिहान नै 5 बजी उठेर नन एक घन्टा हिँडेर चाहिँ आएको यो भ्यू पोइन्टमा टक्क लागेर होइन। दामी छ हिमालय हिमाल हिमालय हिमाल, पछाडि सब हिमाली हिमाल छ, जाडो छ, चिसो चिसो। यो चाहिँ भ्यू पोइन्टको टावर, यता चाहिँ धौलागिरी धौलागिरी।
ओहो, के छ धितालजी? तपाईँ यार।
खतरा देखियो खतरा। सनराइज हुन लाग्यो यहाँदेखि चाहिँ होइन। चाहिँ Machhapuchhre, Hiunchuli, Annapurna, ABC, small ABC, big ABC. टल्केको वाला चाहिँ धौलागिरी हो गाइज होइन। धौलागिरीमा चाहिँ घाम लागिसक्यो, टुरिस्टहरूको भिड छ लास्ट, सब टुरिस्ट।
अब के गर्नु पर्यो भने तपाईँ पल्टी मारेर बस्ने, अनि भाइ चाहिँ तपाईँ कहाँ सुत्ने, अनि त्यस्तो फोटो उठ्नुपर्छ। बाबु।
सनसाइन सनराइज भइसक्यो गाइज, सन चाहिँ माथि आइसक्यो। टक्क हिमालको टुप्पो टुप्पोमा घाम लाग्छ अब।
ल ल ल,
भिड छ भिड, धौलागिरी हिमाल टल्किरह माथि। यो Annapurna, Kanchenjunga, sunrise, cloud area, यता क्लाउड एरिया लागिरहेछ, यता सनराइज भइरह, यता चाहिँ माउन्टेनहरू टल्किरहेछन्, भिड छ यस्तो। सुमन अनि कस्तो लाग्यो भ्यू? हिरो
ठिकै हो, not bad,
not bad.
राम्रै छ, सबै देखिन्छ।
Four hill दामी क्लियर आयो माउन्टेन चाहिँ अहिले गाइज। यता चाहिँ बादल लाग्दैछ है, सनराइज भइरह, खतरा टल्किरह। ल गाइज, पछाडि चाहिँ हिमाल देख्न सकिन्छ हामीले होइन। क्लारा धौलागिरीदेखि
कुनै गुर्जा हिमालदेखि यता
ऊर्जा हिमाल, माछापुच्छ्रे, Annapurna, Hiunchuli, Barashikhar, Nilgiri, ETC ETC, Annapurna south, ETC ETC सब हिमाल देखिन्छ लगभग 32-33 वटा।
म Hiunchuli, Barashikhar, Nilgiri, Annapurna south, Annapurna.
दामी छ भ्यू। पुनलको टप भ्यू टावरदेखिको टक्क भ्यू चाहिँ यो चाहिँ पछाडिको चाहिँ धौलागिरी हिमाल चाहिँ हरियो टल्किरह है, पुरा टल्किरह दामी। यता चाहिँ मेटिसक्यो, क्लाउड लगाइसक्यो। यता चाहिँ धौलागिरी साइड चाहिँ टल्किरह गाइज।
A few moments later.
लगायत अब चाहिँ हामी चाहिँ टक्क भ्यू स्यु हेरेर अब फेरि ब्याक टु होटेल होइन, होटेलतिर जाँदैछौँ। दामी दामी भ्यू हेरेर जाँदैछौँ हामी चाहिँ। धौलागिरी सौलागिरी सब टक्क लाएर। पछाडि चाहिँ धौलागिरी छ, यता माछापुच्छ्रे अन्नपूर्ण छ। लगायत सियु। अब चाहिँ होटलमा गएर नास्ता सास्ता खाएर हामी चाहिँ फेरि ब्याक उता जाने, हामी चाहिँ उयो डाँडाको तल जान छ। लगायत अब ब्याक टु होटल चाहिँ हामी होटलमा जान्छौँ। अब यो पनि दामी देखिरहेको अहिले चाहिँ हिमाल झन् पछि झन् टल्किरह। हामी चाहिँ धेरै बेर यहाँ बस्ने फेरि लेट हुन्छ, टाढा जान छ। दामी भ्यू छ यो पछाडि, वाइल्ड भ्यू छ, वाइल्ड। लगायत सियो। अब चाहिँ सियो डाइरेक्ट इन होटल, होटलमा नास्ता सास्ता खान्छौँ अनि हामी चाहिँ सिधै ट्र्याकिङ स्टार्ट हुन्छ फेरि आजको हाम्रो। ल गाइस लास्ट भ्यू जानुभन्दा अगाडि एउटा भ्यू खिचेर जाऊँ भनेर होइन, टक्क लाएर धौलागिरी हिमाल चाहिँ टल्किरह। के बाई बाई। ल सी you in अब होटल होइन। बाटो यो बाटो आएको गाइस हामी चाहिँ आउँदा रात परेको थियो। फर्किँदाखेरिको भ्युज गाइस है, यो चाहिँ धौलागिरी हो। यही अन्नपूर्णहरू चाहिँ अब माथि गइसक्यो। धौलागिरी चाहिँ दामी देखेछ। यो बाटो गथ्यौँ हामी राति भएको थियो, देखाउन पाएको थिएन होइन। यस्तो उकालो ठाडै उकालो हामी चाहिँ गएको थियौँ। यता फेरि पुरै डेन्जर क्लाउड लगाइरह, त्यस्तो दामी भ्यू छ। चाहिँ धौलागिरी हिमाल चाहिँ लास्ट टल्किरह। गाइज लाग्यो अब। ल गाइज फाइनल्ली हामी चाहिँ नास्ता सास्ता खाएर टक्क अब खोप्रा गाउँमा जानेवाला छौँ होइन। ट्र्याकिङ चाहिँ माथिको दामी भ्यू पोइन्ट चाहिँ दामी थियो। हामी चाहिँ पुनिल गेस्ट हाउसमा बसिरहेको थियौँ हामी यहाँ है। यहाँ अब तपाईँहरू त्यहाँ आउनुभएको छ भने चाहिँ टक्क लाएर बस्ने यहाँ हो। दाजु आउनु चाहिँ दामी हस्पिटालिटी दामी छ मान्छे, लास्ट कुल गाइज होइन। ल दाजु ल बाई, ल सी you. ल गाइज। तातो पानी चाहिँ गाइज होइन यहाँदेखि 12.5 किलोमिटर रहेछ। हामी चाहिँ गइन्न होला तातो पानी चाहिँ। हामी चाहिँ जाने भनेको टक्कै हिमाल सिमाल देखिन लाग्यो। फेरि पनि हामी जाने भनेको चाहिँ यो माथिको डाँडो, यो अगाडिको सबभन्दा ठुलो डाँडामा गएपछि चाहिँ उता पछाडिको हिमालहरू सब देखिन्छ। त्यहाँसम्म चाहिँ हामी आज रातिसम्म पुगिन्छ कि भोलि बिहान पुगिन्छ भन्ने कुरा हो गाइस। यो लगायत अहिले चाहिँ हामी घोरे पानीबाट आइयो, 4 किलोमिटर आइयो। तर तातो पानी जानको लागि चाहिँ 11.7 किलोमिटर रहेछ। हामी चाहिँ जाने भनेको खोप्रामा हो। खोप्रा चाहिँ 8.5 किलोमिटर रहेछ यहाँदेखि। यहाँदेखिको भ्यू चाहिँ यस्तो छ है। हामी चाहिँ तल झऱ्यो, टपदेखि तल झऱ्यो अहिले चाहिँ। यहाँदेखि हिमाल देखिरह गाइज।
A few moments later.
खतरा खुन्खार जङ्गलभित्र आयो गाइज। हामी चाहिँ जङ्गल ऊ त्यहाँदेखि तल झरेको सिधै खोलामा गइन्छ अब चाहिँ हामी। वाइल्ड छ जङ्गलै जङ्गल जङ्गलै जङ्गल जङ्गलै जङ्गल, पुरै खुन्खार जङ्गल हो यो त, खुन्खार। न बस्ने ठाउँ छ न केही हो। बिन्दास 8.5 किलोमिटर उकालो चढ्न हो गाइज अझै। ल गाइज 2-3 घन्टा नहिँडेपछि अझै 7.2 किलोमिटर छ खोप्रा डाँडामा पुग्न हामी गाइज। आज गएर बस्ने ठाउँ चाहिँ यहीँ हो। त्यहाँदेखि भोलि बिहानको मर्निङ भ्यू हेरिन्छ गाइज होइन। दामी छ मर्निङ भ्यू, फुल जङ्गलै जङ्गल। हामीसँग चाहिँ एउटा दाइ पनि भेटिनु भयो होइन, सेम ठाउँमा जाने। दामी छ जङ्गलको भ्यू। फाइनल्ली गाइज स्वाथा भन्ने ठाउँमा आयो हामी चाहिँ होइन। स्वाथा भन्ने ठाउँ त्यहाँ अनि बोर्डमा देखिरहेको हुन्छ नि, त्यही ठाउँमा आइयो। त्यत्रो ओह्रालो झरेर यहाँ आइयो।
बिहान हामी ऊ त्यो डाँडामा थियौँ, टपेस डाँडामा भने आज हामी यता आएको हौँ। यो डाँडामा दामी ठाउँ छ गाइज, राम्रो राम्रो रेस्टुरेन्टहरू चाहिँ गाउँ रहेछ यहाँ। यता हिमालहरू सब ढाकेका छन्, त्यही हिमालको छेउमा जाने हामी चाहिँ पुरै माथि डाँडामा जाने हो। यो चाहिँ गाउँ। यहाँ चाहिँ हामी अब ब्रेकफास्ट यताउता लन्च के गरिन्छ अब होइन, गरेर अनि जाने हो। हामी चाहिँ होटल भ्यू माउन्टेनको पनि हल्का हल्का भ्यू देखेको छ। ल गाइज हामी चाहिँ अब यहाँदेखि खोप्राको लागि निस्किन लागिसकेको छौँ होइन। यो दामी भ्यू छ, यो चाहिँ बाटो हो खोप्रा जाने। हामी त ऊ पछाडिको डाँडाको टुप्पोमा हो जाने। बिहानसम्म त ऊ त्यहाँ थियौँ, अहिले यताको डाँडाको टुप्पोमा। यो दामी छ, बाटो पनि दामी छ।
मलाई बच्चैदेखि photo खिच्न मन लाग्यो।
What beautiful village guys होइन, दामी ठाउँबाट अब टक्क हामी चाहिँ माथिको डाँडामा जाँदैछौँ। तिनजना भएर टक्क लाएर, दुईजनाको जर्नी स्टार्ट भएको थियो, अब टक्क माथि तिनजना टक्क लाएर होइन चाहिँ डाँडो छ। बाटो चाहिँ लास्ट घुमाउरो छ गाइज होइन, खेतै खेत जाने। यो चिन्ह चाहिँ ख्याल गर्नुपर्छ त आउँदाखेरि गाइज। दामी पारामा फेरि हराइन्छ हामी, यसरी दामी पारामा हिँड्नुपर्छ फेरि है। ओहो
गुड लक हुन्छ नि, गुड लक हुन्छ रे।
गुड लक हुन्छ अरे होइन, गोबर कुच्चे गाइज, गुड लक हुन्छ। गुड लक भनेपछि पुगिन्छ क्या आज, माथिबाटै पुगेर तल झर्निन्छ क्या। बाटो चाहिँ गाइज होइन खेतै खेतको हो, खेतै खेत हिँड्ने हो। दामी छ फेरि यताको नजारा, यताको नजारा। हिमाल चाहिँ सब ढाकेको न त चाहिँ त्यो अगाडिको सब हिमाल हो। खेतै खेतको बाटो दामी छ। खतरा साउन्ड आयो के जङ्गलबाट, यो पुरै जङ्गल, पुरै बाँसै बाँसको जङ्गल हो। साउन्ड हेरौँ न, साउन्ड यस्तो खतरा डेन्जर साउन्ड सुन्ने हो, डेन्जर। केटाहरू डर लाग्ने जस्तो छ गाइस यार, छिटो जाने यार, केटाहरू कहाँ पुगिसके। खोप्रा जाने बाटो, हामी चाहिँ उँधो डाँडा माथि जाने, यो डाँडा माथि टुप्पोमा उकालोमा चढ्यौँ जाने उतो टुप्पोमा टपमा टपमा guys।
A few moments later.
पानी पऱ्यो गाइस यार, यहाँ ट्याक्कै हाइड्रो पावरसीमा आउँदाखेरि खतरा पानी पऱ्यो। अहिलेसम्म मौसमले साथ दिइरहेको थियो, दामी पानी पऱ्यो होइन। टक्क हाइड्रो पावरको अपोजिटमा आएको भने चाहिँ यसको पछाडि चाहिँ हाइड्रो पावर छ सानोतिनो। हाइड्रो पावरबाट यो छानिएको पानी बगिरह त्यहाँबाट चाहिँ, त्यो भित्र चाहिँ हाइड्रो पावर बगिरह, पानी परिरह, पछाडि चाहिँ खतरा ठुलो झर्ना छ। पानी परेर गाइस अब टक्क हामीले चाहिँ प्लास्टिक बोकेर जाँदैछौँ। हो कि अन्त अब प्लास्टिक चाहिँ लिएर आउनुपर्छ है गाइस, ट्र्याकिङ गर्दाखेरि जति बेला आउँदा पनि ल्याउनु पर्छ गाइस होइन।
एकदम
ल हामी चाहिँ अब हिँड्ने होइन, ल see you soon guys. Guys हामी चाहिँ अहिले धान खर्को ठाउँमा छौँ गाइस होइन। पानी पऱ्यो लास्टै, अनि थकित परेर अनि शरीरले एनर्जी, शरीरमा एनर्जी नभएर अनि हामी चाहिँ यहाँ सुप खाने भनेर टक्क बसिरहेको छौँ होइन। अब बाहिर चाहिँ बाहिरको भ्यू चाहिँ बाहिरबाट देखाऊँ ल गाइस, पानी परिरह यस्तै हो, के गर्छु भाइ।
परिरहेको पानी माथि कसरी हो जाने।
ल ठिक छ ल guys.
Like after we try, if it gives more energy, then we
तातो सुप, यो सुप खाएपछि डिसाइड हुन्छ क्या अब हाम्रो कति हामीसँग कति एनर्जी बाँकी छ भन्ने गाइस।
Doggy, you're bleeding.
Guys हामी चाहिँ नास्ता सास्ता खाएर टक्क निस्किसकेका छौँ होइन। जङ्गलको बाटो, अहिले चाहिँ पानी परेको छैन, मौसमले त हामी साथ दियो, घाम लाग्दियो होइन। पछाडिको भ्यू यस्तो छ, त्यही लेकै लेक जाने अब हामी चाहिँ। दामी पारामा आइयो, फुल एनर्जी छ अहिले चाहिँ गाइज, दामी छ मौसम, नजारा, सिन, माहौल सब गरम छ अहिले गाइज। ऊ यहाँबाट आएको हामी चाहिँ यत्रो आइयो, सिन चाहिँ अब खतरा देखिन लागेको छ। अब हामी चाहिँ यो अगाडि जुन ब्राउन कलरको पहाड देख्नुपर्छ नि, हेर्नु आधा तल चाहिँ ग्रिन छ, माथि चाहिँ पुरै रुखसुख केही छैनन्। त्यो डाँडाको टुप्पो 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 टुप्पोबाट चाहिँ हामी जाने हो माथि खोर्पा डाँडा भन्नेमा। गाइस यो टपमा जाने हो, यो जुन यता बादल लाग्यो नि माथि टपमा, हो त्यही टपमाबाट भोलि चाहिँ हामी खैर लेक जाने हो होइन। आज चाहिँ हामी यहाँ माथि जाने हो टपमा। यता यस्तो मौसम हो, अनि पर्ला जस्तो भयो गाइस फेरि पनि। गाइस यति बेला चाहिँ 7 बज्यो होइन। हामी चाहिँ अहिले खोर्पा
सिराउ त झर्किन्छ।
खोर्पा भनेपछि के अरे
कोब्रा कोब्रा।
खोप्रा डाँडा भन्नेमा आएर हामी चाहिँ आज यहीँ होमस्टे बुक गरेर यहीँ बसिरहेको छौँ। दुई भाइ चाहिँ यहाँ छौँ, दाइ चाहिँ उता हुनुहुन्छ। हामी चाहिँ बिहान लगभग 9 बजे हिँडेको, अहिले यहाँ 7 बजे आइयो गाइज होइन।
तर यस्तरी चाहिँ हिँड्नु हुन्न,
यस्तरी चाहिँ हिँड्नु हुन्न, रेस्ट गरी गरी हिँड्नुपर्छ। हामी चाहिँ रेस्ट गरी गरी टाइम लिएर मजाले आइयो।
टाइम लिएर मजाले मर्निङ।
चाहिँ आउनु चाहिँ हामी टाइममा आयो, हिँड्ने मान्छे भएर चाहिँ टाइममा आइयो। चाहिँ एक्कासी हजुरहरू चाहिँ अब हाइट इन्क्रिज गर्दाखेरि चाहिँ ख्याल गर्नुपर्ने कुरा हुन्छ यो चाहिँ होइन। त्यसैले अब हेरौँ अब बाहिरतिरको माहौल के छ हेरौँ होइन। टुरिस्टहरू धेरै नै आएको रहेछन्, उता माथिदेखि झरेको रहेछन्। अहिले गएर उतातिर अब हामीले यसो तातो तातो कपडा लगाएर अनि अब हामी त्यहाँ उता किचनतिर गइन्छ। तातो हो उता चाहिँ, यहाँ चाहिँ चिसो चिसो हो। ल guys, today vlog is finish. आज डे 2 को ब्लग पनि ल अब भ्याइयो भन्छु मैले, ट्र्याकिङ भ्याइयो। ब्लग चाहिँ यसो अब हल्का फुल्का यता उता चलपल भएछ भने भयो, नत्र bye bye guys, see you tomorrow morning. View हेर्ने हामीले चाहिँ भोलि यहाँदेखि मर्निङ भ्यू धौलागिरी चाहिँ यति नै देखिन्छ भोलि बिहान चाहिँ। अनि अहिले चाहिँ क्लियर छैन, क्लियर भयो भने चाहिँ म देखाउँला। ल गाइस, सी you.